नमस्कार साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु यति बेला म सुयोग छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई एउटा यस्तो विषयसँग सम्बन्धित रहेर जानकारी दिँदैछु जुन तपाईँ हामीलाई अत्यन्त जिज्ञासा लाग्ने गरेको विषय पनि हो र अधिकांश व्यक्तिहरूले चिना आफ्नो जन्मकुण्डली देखाउने क्रममा बार बार सोध्दै आउने गरेको क्वेसन पनि हो। त्यही कारणले गर्दा आज चाहिँ मैले तपाईँलाई विशेष गरी आयुसँग सम्बन्धित रहेर जानकारी दिँदैछु र तपाईँ हामीलाई एक किसिमको जिज्ञासा पनि लाग्छ हैन, तपाईँ हामी चाहिँ कति वर्षसम्म जिउन सक्छौँ त भन्ने एउटा जान्न मन पनि लाग्ने हुन्छ कतिपयलाई। र हुन त आयु भन्ने चिजको गणना गर्ने चिज चाहिँ अत्यन्तै जटिल चिज मानिन्छ, बहुत जटिल चिज हो। पहिला पहिलाका ऋषि महर्षिहरूले चाहिँ फिक्स यो व्यक्ति चाहिँ यति वर्षमा यो व्यक्तिको आयु पूर्ण हुन्छ भनेर पहिला पहिलाका ऋषि महर्षिहरूले बताइदिन्थे। तर अहिले वर्तमान समयमा चाहिँ, अहिले कलिको समयमा चाहिँ विशेष गरी त्यसरी तपाईँको फिक्स आयु बताइदिन सक्ने व्यक्ति चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्न। किन सक्नुहुन्न त? जो कसैको पनि आयु बताउने भन्ने चिज चाहिँ एक हिसाबले वर्जित मानिन्छ। फिक्स आयु कहीँ कसैले गणना गर्न सक्यो, त्यसले निश्चित सर्टेन बिन्दु निकालिदियो भने पनि त्यो चाहिँ बताइदिनु चाहिँ वर्जित मानिन्छ। त्यही कारणले गर्दाखेरि आयुको सन्दर्भमा चाहिँ अलिकता सचेत र सावधानी अपनाउनु पर्ने हुन्छ ज्योतिषको कर्म गर्ने व्यक्तिहरूले पनि। र ज्योतिषको कर्म गर्ने व्यक्तिहरूले कसैको आयुमा सङ्कट छ र खतराको स्थिति छ, उनीहरूले गणना गर्दा त्यो देखे यदि भने उनीहरूले चाहिँ तपाईँको यो समय खड्गो छ, सावधान हुनुहोस्, खड्गो पार गर्नुभयो भने तपाईँ यति वर्ष बाँच्नुहुन्छ भनेर बताइदिन्छन् उनीहरूले। जब ज्योतिषले खड्गो छ भनेको समय चाहिँ तपाईँको लागि मृत्यु वा मृत्युतुल्य कष्टको समय रहने हुन्छ। त्यसो त कुनै पनि जन्मकुण्डलीको अध्ययन गरेर आयु बताउनका लागि धेरै चिजको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको कुनै पनि व्यक्तिको आयु गणना गर्दा 8 तरिकाबाट 8वटा चिजको अध्ययन गरिसके पछाडि अनि बल्ल चाहिँ तपाईँको एउटा सर्टेन बिन्दु निक्लिन्छ, त्यो समय एउटा टाइम पिरियड निक्लिन्छ र त्यो टाइम पिरियडलाई लिएर तपाईँको कुण्डलीको स्थिति पनि अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँको कुण्डलीमा अष्टमेश, अष्टम स्थान, अष्टमेश, तपाईँको जीवनमा चलिराखेको तत्कालीन समयमा चलिराखेको दशा, महादशा अनि वर्तमान समयको तपाईँको चाहिँ समयको तत्कालीन समयको चाहिँ आकाशको चाहिँ गोचरको स्थिति लगायतका चिजलाई अध्ययन गरिसकेपछि त्यसलाई सर्टेन हिसाबले चाहिँ अध्ययन गरिसके पछाडि अनि बल्ल चाहिँ आयुको बारेमा गणना गर्न सकिन्छ। यद्यपि आयुको गणना गर्नका लागि जुन 8वटा चिजहरू जरुरी पर्छन् नि, ती 8 चिज मध्येको एक चिज अर्थात् 8वटा आयु मध्येको एक आयुको बारेमा मैले तपाईँलाई आजको यो बसाइमा जानकारी दिँदैछु, जस अन्तर्गत मैले तपाईँलाई 12 आयु अन्तर्गतको जानकारी दिँदैछु। र भोलिका दिनमा मैले तपाईँलाई समष्टमा चाहिँ तपाईँले आयु कसरी निकाल्ने भन्ने सन्दर्भमा मैले तपाईँलाई बिस्तारै पार्ट पार्ट गरेर जानकारी दिनेछु। आजको बसाइमा मैले 12 आयुसँग सम्बन्धित रहेर जानकारी दिन्छु र पछिल्ला बसाइमा चाहिँ मैले तपाईँलाई राशिसँग सम्बन्धित आयु अनि लग्नको आयु लगायत चाहिँ मैले तपाईँलाई आयु गणना गर्दा आवश्यक पर्ने चिजको बारेमा जानकारी दिन्छु र तपाईँले चाहिँ रेगुलर रूपमा त्यसलाई हेर्नुभयो र तपाईँले त्यसको गणना गर्नुभयो भने तपाईँले आफ्नो सम्भावित आयु एउटा सर्टेन बिन्दु प्राप्त गर्न सक्नुहुन्छ। त्यसो त कोही व्यक्तिको चाहिँ जन्मकुण्डलीको स्थिति हेर्दाखेरि कोही व्यक्तिको चाहिँ बेलैमा जस्तो 12 आयु त कसैको चाहिँ 64 वर्ष 65 वर्ष लगायत एक किसिमको आयु हुन्छ नि 12 आयु, त्यो आयुले त आफ्नो एक ठाउँमा त्यसले त काम गर्छ नै, तर पनि तपाईँको जन्मकुण्डलीमा चाहिँ बन्ने विभिन्न योगहरू हुन्छन्। जस्तो बाल अरिष्टको योग छ यदि कुण्डलीमा र बाल अरिष्ट योग भङ्ग भएको छैन यदि भने त्यो व्यक्तिको 12 वर्ष जन्मेदेखि 12 वर्षसम्मको समयावधिमा मृत्यु अथवा मृत्युतुल्य कष्ट प्राप्त गर्ने हुन्छ। बाल अरिष्ट योग भङ्ग भएको छैन, कोही व्यक्ति जन्मियो र जन्मिएको 12 वर्षमा चाहिँ त्यो व्यक्ति चाहिँ 12 वर्षको हुँदाको बिचमा त्यो कोही बच्चा चाहिँ एक्सपायर हुन्छ भने त्यो चाहिँ बाल अरिष्ट योगको कारणले त्यसको मृत्यु भएको हुन्छ। अनि जब चाहिँ व्यक्तिको चाहिँ 12 वर्षबाट 20 वर्षको समय हुन्छ त्यो चाहिँ योगारिष्टको स्थिति बन्छ, ऊ चाहिँ आफ्नै कर्मको चाहिँ भागभोगको कारणले चाहिँ उसले मृत्यु प्राप्त गर्ने हुन्छ।
अनि त्यस पछाडिका चाहिँ स्थितिहरू पनि हुन्छन्, जुन स्थितिको बारेमा मैले तपाईँलाई जानकारी पक्कै पनि दिने नै छु, हैन। अब कसैलाई चाहिँ कसैको तपाईँको 32 वर्षमा एक्सपायर भएको हुन्छ, कसैको चाहिँ नि 40 वर्षमा एक्सपायर भएको हुन्छ, हैन। त्यो सो त कुण्डलीमा बन्ने योगको स्थिति, कुण्डलीमा एक किसिमको योग पनि बन्छ नि त, हैन। अब जस्तो तपाईँको कुण्डलीमा चाहिँ कुन आयुमा चाहिँ खतराको योग बनेको छ, त्यो योगको स्थितिलाई पनि हेर्नुपर्ने हुन्छ र समग्र चिजको अध्ययन गरिसके पछाडि मात्रै यो व्यक्तिको आयु यति समय छ भन्ने कुराको निर्धारण गर्न सकिन्छ। र आजको यो बसाइमा चाहिँ मैले त्यही मध्येको जस्ट एक फ्याक्टर मात्रै जानकारी दिँदैछु र तपाईँले चाहिँ यो एक फ्याक्टरको बारेमा तपाईँले अहिले जानिराख्नुहोस् र पछिल्लो समयमा मैले क्रमशः प्रस्तुत गर्दै जान्छु र तपाईँ आफैले त्यसलाई चाहिँ जोडेर, हेर्न सक्नुहुन्छ। कुनै पनि बच्चा जब जन्मिन्छ नि, जन्मिएपछि एउटा बच्चा जन्मिएको 4 वर्षसम्मको समय अवधि चाहिँ त्यो बच्चाले आफ्नो आमाको पूर्वजन्मको भागभोग अन्तर्गत चाहिँ उसले आफ्नो जीवन जिउने हुन्छ। जब 4 वर्ष क्रस गर्छ, 4 वर्ष क्रस गरेपछि 8 वर्षको बिचमा चाहिँ उसले आफ्नो बाबाको पूर्वजन्मको कर्म अनुसार चाहिँ उसले चाहिँ आफ्नो जीवनकालमा फलित प्राप्त गर्छ, जीवन जिउँछ उसले। अनि जब चाहिँ बच्चाले 8 वर्ष क्रस गर्छ नि, 8 वर्ष क्रस गरेर 12 वर्षको बिचको समय चाहिँ बच्चाले आफ्नो पूर्वजन्मको भागभोग अनुसारको चाहिँ जीवन जिउँछ। अनि जब चाहिँ बच्चाले जुन 12 वर्षसम्मको समय अवधि हुन्छ त्यसलाई चाहिँ हामीले बाल अरिष्टको समय भन्छौँ, बाल अरिष्टको योग, बाल अरिष्टको समय भन्छौँ। जब चाहिँ बाल अरिष्टको चाहिँ समय क्रस गरेर आउँछ नि व्यक्ति, 12बाट 20 सम्मको समय अवधि चाहिँ योगारिष्टको समय हुन्छ। त्यो समय चाहिँ तपाईँको कुण्डलीमा बन्ने योग, तपाईँको चाहिँ पूर्वजन्मको कर्मको भागभोग लगायतबाट चाहिँ तपाईँले आफ्नो चाहिँ जीवनमा चाहिँ फलित प्राप्त गर्नुहुन्छ। र त्यो जुन 12 वर्षबाट 20 वर्षको समय चाहिँ अल्पायुको चाहिँ समय अन्तर्गत राखेर गणना गरिन्छ। र जब तपाईँ 20बाट 70 वर्ष पुग्नुहुन्छ नि, त्यो बिचको समय अवधि चाहिँ तपाईँको मध्यम आयुको चाहिँ स्थानमा राखेर त्यसको गणना गरिन्छ। जब चाहिँ तपाईँ 70बाट 100को बिचमा पुग्नुहुन्छ त्यसलाई पूर्ण आयुको चाहिँ रूपमा चाहिँ मान्यता दिएर मानेर चाहिँ गणना गरिन्छ। कतिपय व्यक्ति 100 वर्षभन्दा पनि बढी बाँच्छन्, तिनीहरूको चाहिँ परम आयुको चाहिँ त्यो स्थितिलाई चाहिँ परम आयुको रूपमा राखेर गणना गरिन्छ। र हामीले आयुको गणना गर्दाखेरि कुण्डलीको सम्पूर्ण चिजको अध्ययन गर्नुपर्छ। 8 तरिकाबाट आयुको निर्धारण गर्नुपर्छ। तपाईँको कुण्डलीको सम्पूर्ण स्थिति योगारिष्ट छ कि बालारिष्ट छ कि त्यसलाई हेर्नुपर्ने हुन्छ। योगारिष्ट छ भने तपाईँको चाहिँ जुन सर्टेन 20 वर्षको बिचको समयमा योगारिष्ट बनिरहेको छ भने त्यो समयको कुन पिरियड, कुन गोचर, कुन दशा, महादशा तपाईँको लागि खतरनाक छ, त्योबाट तपाईँको आयु निर्धारण हुन्छ। मध्य आयुको स्थिति छ भने तपाईँको कुण्डलीको चाहिँ मध्य आयुमा पनि कुन बिन्दुमा चाहिँ तपाईँको आयु चाहिँ फिनिस्ड हुन्छ र तपाईँको लागि चाहिँ अत्यन्त दशा, महादशा, गोचर लगायतले चाहिँ तपाईँको लागि चाहिँ अत्यन्तै चाहिँ मृत्युतुल्य कष्ट दिने चाहिँ स्थिति बन्छ अथवा तपाईँको मृत्यु हुन्छ। त्यो चाहिँ विषयमा चाहिँ तपाईँले जान्न सक्नुहुन्छ। त्यसो त तपाईँले जो कसैले पनि आयुको बारेमा फलादेश गर्ने अत्यन्त जटिल चिज हो है। तपाईँ हामी जो कसैले पनि जस्तो गणना गर्दा हामीले देख्यौँ भने पनि हामीले प्याट्टी चाहिँ तपाईँको यति वर्षमा यस्तो छ है भनेर चाहिँ बताउन सकिँदैन, बताउन पनि हुँदैन, त्यसलाई वर्जित पनि मानिन्छ हैन। तर तपाईँ आफैले जान्नुभयो भने म तपाईँलाई जानकारी दिन्छु, म क्रमशः दिन्छु, तपाईँले जोड्दै जानुहोस् र तपाईँले एउटा सर्टेन बिन्दु प्राप्त गर्न सक्नुहुन्छ। त्यो बिन्दुबाट तपाईँले केही न केही चिज आफ्नो बारेमा जान्न सक्नुहुन्छ हैन। सोही अन्तर्गत आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई कुन बार जन्मिएका व्यक्तिहरूको बार आयु चाहिँ कति हुन्छ त, आयुको गणना गर्ने सिलसिलामा जुन 8 फ्याक्टर निकालिन्छ त्यो मध्येको एक फ्याक्टर बार आयुसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। जस्तो तपाईँको जन्म आइतबारको दिन भएको छ, आइतबार जन्मिएको व्यक्तिले चाहिँ 1, 6, 13 र 32 महिनामा जब जन्म हुन्छ नि त्यस पछाडिको पहिलो महिना, छैटौँ महिना, 13औँ महिना, 32 महिनामा चाहिँ व्यक्तिले कष्ट प्राप्त गर्छ, कष्ट झेल्छ। र सो व्यक्ति आइतबार जन्मिएको व्यक्तिको चाहिँ 60 वर्षको उमेरमा चाहिँ उसको बार आयु समाप्त हुन्छ। त्यस पछाडि सोमबार जन्मिएको व्यक्ति छ कोही भने चाहिँ 8 र 11 महिनामा चाहिँ व्यक्तिले कष्ट प्राप्त गर्छ। जब व्यक्ति जन्मिन्छ, व्यक्ति जन्मिएको 8 महिना र 11 महिना चाहिँ उसको लागि कष्टकारी हुन्छ। त्यस पछाडि 16 र 27 वर्षमा चाहिँ त्यो व्यक्तिले कष्ट झेल्छ।
र त्यो व्यक्तिको चाहिँ बार आयु 84 वर्षमा समाप्त हुन्छ। मङ्गलबार कोही व्यक्ति जन्मिएको छ भने 2 वर्ष र 32 वर्षमा चाहिँ सो व्यक्तिले मृत्युतुल्य कष्ट पाउँछ र 84 वर्षमा चाहिँ उसको बार आयु समाप्त हुन्छ। सरी, 74 वर्षमा, 74 वर्षमा चाहिँ मङ्गलबार जन्मिएका व्यक्तिको बार आयु समाप्त हुन्छ। त्यसै गरी बुधबार जन्मिएको व्यक्तिको चाहिँ 8, जब ऊ जन्मन्छ नि, जन्मिए पछाडिको 8औं महिना र 8 वर्षमा चाहिँ उसले कष्ट प्राप्त गर्छ र उसको बार आयु चाहिँ 64 वर्षमा सकिन्छ। त्यस पछाडि बिहिबार जन्मिएको व्यक्तिले चाहिँ 7, 13 र 16 वर्षमा चाहिँ उसले चाहिँ कष्ट झेल्नुपर्छ, उसले कष्ट पाउँछ र 84 वर्षमा गएर चाहिँ उसको बार आयु समाप्त हुन्छ। कोही व्यक्ति शुक्रबार जन्मिएको छ भने शुक्रबार जन्मिएको व्यक्ति प्राय स्वस्थ नै हुन्छ र त्यो व्यक्तिको चाहिँ 60 वर्षमा चाहिँ उसको बार आयु समाप्त हुन्छ। कोही व्यक्ति शनिबार जन्मिएको छ भने जन्मिएको महिना र 13 महिनामा चाहिँ कष्ट पाउने हुन्छ र त्यो व्यक्तिको शनिबार जन्मिएको व्यक्तिको 100 वर्षमा बार आयु समाप्त हुन्छ। पक्कै पनि दर्शकवृन्द, तपाईँले आजको यो बसाइमा चाहिँ आयु गणना गर्नका लागि चाहिने 8 फ्याक्टरमध्ये एक फ्याक्टर बार आयु, तपाईँ हामी जन्मिएको बार अनुसार तपाईँ हामीले कति आयु प्राप्त गरेका छौँ भन्ने कुराको आजको बसाइमा तपाईँले जानकारी प्राप्त गर्नुभएको छ। मलाई आशा छ पक्कै पनि तपाईँका लागि, तपाईँले आफ्नो आयुको गणना गर्नका लागि यो चिजले तपाईँलाई केही न केही सहयोग जरुर गर्नेछ। र मैले भोलिका बसाइहरूमा पनि, आज मैले तपाईँलाई बार आयुसँग सम्बन्धित रहेर जानकारी दिएँ, पछिल्लो बसाइमा राशि आयु, लग्न आयु, नक्षत्र आयु लगायत चाहिँ मैले तपाईँलाई विभिन्न चिजको बारेमा जानकारी दिनेछु। र तपाईँले नियमित रूपमा मेरो युट्युब च्यानल तन्त्र ज्योतिषसँग जोडिनु भयो यदि भने र तपाईँले चाहिँ नि चिना हेर्ने सरल विधि अन्तर्गत तपाईँले प्रस्तुत गरेका सामग्रीको अध्ययन गर्नुभयो यदि भने तपाईँले आफूले त ज्योतिष जान्नुहुन्छ नै, तपाईँलाई त ज्योतिषको पेसा व्यवसाय गरेका कोही पनि व्यक्तिले तपाईँलाई त ठग्न सक्ने छैनन् नै। यद्यपि तपाईँले आफ्नो बच्चा तथा आफ्नो जन्म कुण्डलीको बारेमा पनि तपाईँले स्वयं आफैले आफ्नो फलादेश गर्न सक्नुहुनेछ। मेरो प्रयास त्यति चाहिँ जरुर रहनेछ। र कतिपय साथीहरूले कमेन्ट लेखेर पठाउनु भएको छ, त्यसमा जुन चिना हेर्ने सरल विधि अन्तर्गत तपाईँले अध्ययन गर्दाखेरि नबुझेका कुराहरू लेखेर पठाउनु भएको छ, यद्यपि मैले त्यसलाई रिप्लाई गर्न सकिराखेको छैन। म पनि विदेशमा छु, विभिन्न काम धन्दा भ्याउनु पर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि मैले बचेको समयमा चाहिँ सामग्री बनाएर तपाईँहरूको बिचमा प्रस्तुत गर्ने गर्छु। त्यही कारणले मैले तपाईँहरूलाई यदि म्यासेजको रिप्लाई गर्न सकिनँ यदि भने पनि तपाईँले चित्त नदुखाउनु होला। तपाईँलाई लागेको कुरा तपाईँले कमेन्ट गरेर लेखेर पठाउनुहोस् र मैले चाहिँ सोही विषयसँग सम्बन्धित रहेर सामग्री तयार गरेर तपाईँहरूलाई प्रष्ट जानकारी दिने कोसिस गर्नेछु भन्दै आजको यो बसाइँबाट चाहिँ म बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको छ भने तपाईँले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।